स्वभावत जनताको मत अनुसार, जनताको चाहना अनुसार, जनताको मान्यता त के छ भने यदि तपाईँ स्वतन्त्र उठ्नुहुन्छ भने पनि तपाईँ जतिको पढे लेखेको इतिहास भएको मान्छेलाई हामी जिताउन तयार छौँ भनेर त्यहाँका मान्छेहरूले भनिरहेको परिवेशमा सायद पार्टीले टिकट देला र म उठाउँला र म आत्मविश्वासका साथ भन्छु त्यहाँ नेपाली काङ्ग्रेसले पनि च्याउनु पर्दैन।
हजुर।
म नेपाल लोकतान्त्रिक फोरम गणेश लामाको र विजय गच्छेदारको पार्टीमा गएको थियो।
हजुर। हजुर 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 हजुर।
वडा अध्यक्ष लड्दाखेरि 317 मत आएको हो मत।
317 मत। हजुर हजुर।
जब त मेरो धुलीखेलमा चाहिँ नेपाल लोकतान्त्रिक फोरम भनेको के हो भन्ने नै जनतालाई नै थाहा थिएन।
के हो? थाहा थिएन, थाहा थिएन।
मैले लिएर जाँदाखेरि भन्नै पर्छ राप्रपा नेपालको चाहिँ 70 भोट, माओवादीको 225
हजुर हजुर
नानी,
होइन, अनि त्यसमा नेपाली काङ्ग्रेसको 316, मेरो 317।
हजुर हजुर।
तेस्रो पार्टीमा विधि र पद्धतिलाई स्थापित गर्नुपर्छ भन्ने जननेता कमरेड मदन भण्डारीको, पुष्पलालहरूको जुन खालको एउटा सङ्कल्प थियो त्यो सङ्कल्पको वारिसी बनेर हामी अगाडि आएका छौँ। चौथो कुरो भनेको चाहिँ यो अहिले लोकतान्त्रिक गणतन्त्रलाई नष्ट भ्रष्ट तुल्याउन चाहने केही कुख्यात तत्त्वहरू विरुद्धको पनि लडाइँ हो। समग्रमा यो होलिस्टिक अप्रोचमा नेपाली काङ्ग्रेसले पनि साथ दिनुपर्ने लडाइँ हो। खास गरी सहरी क्षेत्रमा सचेत मतदाताहरूले अब पार्टी मात्रै हेर्दैनन्, व्यक्तित्व र कृतित्व पनि हेर्छन्। त्यो आधारमा हिजो कृष्णप्रसाद भट्टराईलाई पनि त मदन भण्डारीले हराउनु भयो नि त, त्यो मदन भण्डारीको व्यक्तित्व र ओजको कारण हो। यङ जेनेरेसन खोजिरहेको छ, नयाँ पुस्ता खोजिरहेको छ, जो पढेलेखेको होस्, जो इमान्दार होस्, जो राष्ट्रभक्त होस्। त्यसकारण त्यो कुरा ममा फुलफिल हुन्छ भन्ने मैले आत्मविश्वास लिएको छु।
तामाङ फिल्म त धेरै गर्नुभएको छ, नेपाली फिल्महरू पनि गर्नुभएको छ।
अब तामाङ फिल्म त अब भनेर साध्यै छैन।
हजुर हजुर, गनेर साथी हजुर
मैले तामाङ फिल्म खेल्दाखेरि जम्मा 5-7वटा तामाङ फिल्म बनाएको थियो।
सुरुवात भएको
अब योभन्दा भनौँ न अझ सिरियलहरू त अब टन्नै छँदैछ, फिल्महरू पनि टन्नै छ, नेपाली पनि टन्नै छ।
हजुर। हुनुहुन्न, ठ्याक फरक।
उहाँको कुनै मैले आजसम्म 20 वर्ष धुलीखेलमा बिताएँ, धुलीखेलमा उहाँको कुनै दुश्मन भन्ने मान्छे नै मैले देखाएको छैन।
हजुर
उहाँ जोसँग मिल्नुहुन्छ, उहाँ पोलिटिक्समा नि फिट, कलाकारितामा नि फिट, समाजमा नि फिट।
हजुर।
त्यो भएर उहाँलाई हुँदै न लड्दै नलड्ने
सायद मैले नेपाल लोकतान्त्रिक फोरमबाट चुनाव वडा अध्यक्ष लडेको भए त आज म कलाकार बन्नु पनि नपाउने होला।
हो।
यो चुन्द्रो मुन्द्रो यो मेरो सबै यो चाँदीहरू सबै खोलेर हिँड्नुपर्ने होला।
त्यतिखेर थियो कि थिएन झकास सर यो चाँदी?
थियो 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 होइन, थियो एक दुईवटा बढेको हो, प्रायः लाउँछु म।
थियो, तर अलिक थोरै थियो होला। ए थियो, बढे। ए हजुर
कुमारजीलाई थाहा छ प्रायः होइन कुमारजी। अनि अब के भन्नु हजुर, अब भनौँ न जे होस् हाम्रो अब पुण्य गौतम दाइले अब चुनावै लड्यो भने यसको लागि चाहिँ म के भन्न चाहन्छु भने वाइबा डनको तर्फबाट होइन के गर्नुपर्ने सहयोग,
यसमा कुमारजीले आज्ञा गर्नुपर्ने जस्तो छ।
वाइबाट मेरो पनि भन्दैन।
होइन के गर्नुपर्ने सहयोग म गर्छु।
हजुर। नमस्ते दर्शकवृन्दहरू, आज हामीसँग पुण्य गौतम झकास, हाम्रो वाईबा डन अनि हाम्रो पत्रकार कुमार सर हुनुहुन्छ। हामी सबै सरहरूलाई स्वागत गर्न चाह्यौँ एकमुष्टमा। स्वागत छ यहाँहरूलाई।
हजुर, धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद, नमस्ते।
अनि झकास सर, आज हामी झकास सरलाई खोज्दै आइपुगेका थियौँ, बनेपामा ठ्याक्कै भेट भयो।
हजुर,
तपाईँ धेरै भयो नि त सर, यो अहिले अन्तर्वार्तामा देखिन छोड्यो, कता व्यस्त हुनुहुन्छ?
म मेरो आफ्नै सिरियलमा अलि व्यस्त छु, बडा बिजोग सिरियल हो।
हजुर हजुर।
अब
बडा बिजोकै भइरहेछ कि सर, भेटिएन त?
होइन, अब बडा बिजोग भएको छैन, सिरियलको चाहिँ सुटिङ भइरहेछ।
नाम सुटिङ नाम बडा बिजोग भएको भएर
हजुर हजुर, बडा बिजोग त देशको नै बिजोग छ नि होइन, यो त अब राजनीतिमा नजोडौँ होइन।
बिजोग छ, राजनीति पनि बडा बिजोग छ।
अब सुटिङ भइरहेछ, यता आफ्नो घरको कामले गर्दाखेरि अलिकति कम भएको जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर हजुर। अनि आज पुण्य सरसँग बनेपामा 81 भेट कसरी भयो?
अब मेरो दाइ चाहिँ पुण्य गौतम दाइ चाहिँ अब बनेपा आउनु भएको थियो।
हजुर।
अब वाइबा डन कता हो भनेर दाइले पनि कल गर्नुभयो, दाइ म पनि सुटिङ सिद्धेर बनेपा आउँदैछु भनेर ठ्याक्क चारदोबाटोमा भेट भयो।
हजुर हजुर हजुर।
अनि अब चियापान कार्यक्रम।
सात बाटोबाट चार बाटो आइयो।
हजुर
ए काठमाडौँको सातदोबाटो।
हजुर,
अनि अब वाइबा डनसँग अब भाले डन पनि देखिनुहुन्थ्यो, अब जस भाले डनसँग सम्पर्क राम्रै छ।
भाले डनसँग सम्पर्क भइरहेको छ, उहाँ पनि आफ्नै सुटिङमा आफ्नै कामतिर लाग्नु भएको छ।
हजुर, कार्यव्यस्तता। हजुर हजुर। यता मैले कुमार सरलाई सोध्न खोजेँ। कुमार सर, के छ हजुरको हालखबर?
एकदम ठिक छ हजुर। अहिले
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म अब मेरो पेपर निक्लिरहेछ, कन्टिन्यू गरिरहेको छु मिडियामा।
हजुर हजुर
र अहिले चाहिँ यो पोलिटिकल क्राइसिसले गर्दा भोलिको संवैधानिक कुको कारणले अहिले हामी सडकमा छौँ।
हजुर हजुर। ए सडकमा हुनुहुन्छ अहिले। कुन पत्रिका हो सर हजुरको?
मेरो राष्ट्रचक्र साप्ताहिक, म त्यसको सम्पादक हो।
हजुर हजुर
अनि अहिले चाहिँ इमिडिएटली भन्नुपर्दा अहिले हामी सडकमै छौँ।
हजुर
हामीले यो केपी ओलीको संवैधानिक कुको विरुद्धमा
हजुर
आन्दोलन घोषणा गर्नुपर्छ भन्न पार्टीले भने त्यही अनुसार हामी अगाडि बढिरहेको छौँ।
हजुर हजुर। पुण्य सर, आज बनेपामा भेटियो, खास के को लागि आउनुभएको थियो सर यहाँ?
हजुर,
यो काभ्रे भनेको मेरो पुर्ख्यौली थलो पनि हो।
हजुर,
हाम्रा पिता पुर्खाहरू यही रामेछाप काभ्रे हुँदै निजगढ जानुभयो। हाल म काठमाडौँमा बसोबास गर्छु र सायद काठमाडौँबाटै अथवा निजगढबाट इलेक्सन म लड्न सक्छु र जहाँसम्म मेरो पोलिटिकल आइडेन्टिटी दिइरहनु पर्दैन।
यसपालि चुनावमा उठ्दै हुनुहुन्छ पुण्य सर?
सायद
सायद सम्भव त भएसम्म।
यस्तो हो। अब पहिला पनि सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालज्यूले मेरो नाम दुईचोटि प्रस्ताव गर्नुभयो, कमरेड प्रचण्डले समर्थन गर्नुभयो, केपी कमरेडले काट्नुभयो, त्यो नाम भन्दिनँ, तर केपी कमरेडको म प्रति दिलमा हमदर्दी होला, तर त्यो इर्दगिर्दमा घुम्नेहरू जसले पुण्य गौतम यदि माथिल्लो कोटीमा आयो भने हामीलाई सखाप पार्छ भनेर ईर्ष्यापूर्वक ईर्ष्याको आगोमा जलेर उहाँहरू आफै खरानी र कोइला हुनुभएको थियो।
हजुर,
र एक हिसाबले भन्नुपर्दा उहाँहरू निकोलाई गोगलको पात्र भन्दा पनि खराब हास्य पात्र पनि हो र त्यसकारण ती मानिसहरू हाबी भए। र खैर केही छैन, म सुरुदेखि नै एउटा विचारमा स्पष्ट मान्छे, जनयुद्धको धारबाट आइयो। र सायद अर्को कुरा के पनि हो भने म ढाड्दिनँ, मेरो इलेक्सन कन्स्टिट्युन्सीमा ढिकी भएर हलचल नगरिकन शीतल निवासको भिटो मलाई छ र बालुवाटारको इर्दगिर्दमा म छु भनेर दावी गर्ने एकजना सांसदले त्यहाँ जितिरहनु भएको छ र उहाँ रहेसम्म यो चुनावमा पनि हामीले ढिम्किन पाउँदैनौँ। त्यसकारण स्वभावतः जनताको मत अनुसार, जनताको चाहना अनुसार, जनताको मान्यता त के छ भने यदि तपाईँ स्वतन्त्र उठ्नुहुन्छ भने पनि तपाईँ जतिको पढ लेखेको इतिहास भएको मान्छेलाई हामी जिताउन तयार छौँ भनेर त्यहाँका मान्छेहरूले भनिरहेको परिवेशमा सायद पार्टीले टिकट देला र म उठाउँला र म आत्मविश्वासका साथ भन्छु त्यहाँ नेपाली काङ्ग्रेसले पनि च्याउनु पर्दैन र म एउटा सिङ्गो जनसमुदायको हितको निम्ति काम गर्ने हुनाले म चुनाव जित्छु।
बस
अहिले हाम्रो लडाइँ भनेको यो लामो लडाइँ हो। एउटा गैर लोकतान्त्रिक चरित्रको जुन असंवैधानिक ढङ्गले अहिले कु गरिएको छ त्यो विरुद्ध पनि हो। दोस्रो, यो बालुवाटारको इर्दगिर्दमा घुम्ने यतिवालाहरू, ओम्नीवालाहरूको भ्रष्टाचार विरुद्धको लडाइँ पनि हो। तेस्रो, पार्टीमा विधि र पद्धतिलाई स्थापित गर्नुपर्छ भन्ने जननेता कमरेड मदन भण्डारीको, पुष्पलालहरूको जुन खालको एउटा सङ्कल्प थियो त्यो सङ्कल्पको वारिसी बनेर हामी अगाडि आएका छौँ। चौथो कुरो भनेको चाहिँ यो अहिले लोकतान्त्रिक गणतन्त्रलाई नष्ट भ्रष्ट तुल्याउन चाहने केही कुख्यात तत्त्वहरू विरुद्धको पनि लडाइँ हो। समग्रमा यो होलिस्टिक अप्रोचमा नेपाली काङ्ग्रेसले पनि साथ दिनुपर्ने लडाइँ हो। सबै खाले गणतन्त्रवादी देशभक्तहरू एक ठाउँमा आएर नक्कली देशभक्तहरू, नक्कली राष्ट्रवादीहरूलाई ठेगान लडाउने लडाइँ हो र यो लामो लडाइँमा हाम्रो जित अवश्य हुन्छ। निर्वाचन आयोगले आँखा चम्काउने र हात लम्काउने कोसिस गर्नु हुँदैन, किनभने मौजुदा केन्द्रीय कमिटीको 441 मध्ये मेरो पनि नाम काटिएको थियो त्यहाँ, होइन? 441 मध्ये करिब करिब 75% मत सेन्ट्रल कमिटीको सदस्यहरू यतै हुनुहुन्छ। त्यसकारण वैधता पाउने र सूर्य चिन्ह पाउने हामीले नै कन्फर्म छ,
चुनाव उठ्नुभयो भने कहाँबाट उठ्नुहुन्छ पुण्य सर?
होइन?
निजगढबाट उठ्नुहुन्छ कि
त्यसमा कुनै दुविधा छैन। पार्टीसँग राय मसवरा लिइन्छ। मेरो जन्मभूमि निजगढमा पनि म त्यत्तिकै पपुलर छु, निजगढ लगायतका ठाउँमा, काठमाडौँमा पनि म उत्तिकै पपुलर छु। हेरौँ पार्टीले जहाँ फैसला दिन्छ।
काभ्रेबाट त उठ्नुहुन्न? आज काभ्रेमा भेटेको भएर काभ्रेबाट उठ्नुहुन्छ कि?
काभ्रेमा साथ मान्नुहोस्, काभ्रेमा मलाई डिमान्ड भयो भने त्यो पनि सोच्न सकिन्छ। यो पनि मेरो पहिलाको पितृभूमि हो।
पुण्य सरले उठ्नुभयो भने जित्ने पक्का हो दर्शकको साथमा।
हार्न को उठ्छ, तर मलाई चाहिँ एउटा कुरा म तपाईँलाई भन्न
हो नि।
दर्शकको
चाहन्छु, खास गरी सहरी क्षेत्रमा सचेत मतदाताहरूले अब पार्टी मात्रै हेर्दैनन्, व्यक्तित्व र कृतित्व पनि हेर्छन्। त्यो आधारमा हिजो कृष्णप्रसाद भट्टराईलाई पनि त मदन भण्डारीले हराउनु भयो नि त, त्यो मदन भण्डारीको व्यक्तित्व र ओजको कारण हो। यङ जेनेरेसन खोजिरहेको छ, नयाँ पुस्ता खोजिरहेको छ, जो पढे लेखेको होस्, जो इमान्दार होस्, जो राष्ट्रभक्त होस्। त्यसकारण त्यो कुरा ममा फुलफिल हुन्छ भन्ने मैले आत्मविश्वास लिएको छु।
यता झका सरतिर गएँ म होइन। अब हुन त यो पार्टीको कुरा अब पुण्य सर भएपछि अभियसली उठ्ने नै भयो होइन।
हजुर,
हाम्रो झका सरलाई मैले सोध्न खोजेँ, अब पार्टी कुन पार्टीमा हुनुहुन्छ हजुर भनेर सोधेँ, भन्न मिल्छ भने मात्रै।
होइन भन्न त किन नमिल्नु र, म पहिला योभन्दा अगाडि चाहिँ नेकपामै हो, एमालेमा, पछि भएको हो नेकपा चाहिँ होइन।
हजुर, नेकपामा। हजुर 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 हजुर
अनि त्यस पछाडि आएर आफ्नो चित्तबुद्ध नभएर, अनि त्यस पछाडि चित्तबुद्ध नभइसकेपछि म नेपाल लोकतान्त्रिक फोरम गणेश लामाको र विजय गच्छेदारको पार्टीमा गएको थियो।
हजुर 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 हजुर।
वडा अध्यक्ष लड्दाखेरि 317 मत आएको हो मत।
317 मत। हजुर हजुर।
जब त मेरो धुलीखेलमा चाहिँ नेपाल लोकतान्त्रिक फोरम भनेको के हो भन्ने नै जनतालाई नै थाहा थिएन।
के हो? थाहा थिएन, थाहा थिएन।
मैले लिएर जाँदाखेरि भन्नै पर्छ राप्रपा नेपालको चाहिँ 70 भोट, माओवादीको 225
हजुर हजुर
नानी
होइन, अनि त्यसमा नेपाली काङ्ग्रेसको 316, मेरो 317।
हजुर हजुर। 317
हजुर। अनि निर्वाचित भएको चाहिँ जस्तै मेरो धुलीखेल वडा नम्बर 8 का अध्यक्ष निराजन जङ्गमको चाहिँ 643
643 भनेपछि तपाईँ सेकेन्ड हुनुभएछ।
सेकेन्ड।
फोरम भन्ने नै थाहा नहुँदा पनि सेकेन्ड हुनुभयो भनेपछि तपाईँलाई नेकपाले टिकट दिएको भए, उठ्नु भएको भए त स्योर जित्नु हुने रहेछ नि त, होइन र?
थाहा थिएन। अब यस्तो हामी जनजातिको छोरा, एउटा तामाङको छोरा होइन, सबै थोक पार्टी साथ पार्टी भन्नु नै पैसामै चलखेल हुने पार्टीहरू हो।
हजुर हजुर हजुर
यो पार्टी त्यो पार्टी, अब सबै जुनको पनि काङ्ग्रेस पनि त्यही हो, एमाले पनि त्यही हो, माओवादी पनि त्यही हो नि, होइन र हजुर?
हजुर हजुर। हो,
अब हामीले अब सोझो तरिकाले राजनीति गर्नु नसक्ने रहेछ, अलिक बाङ्गो टेङ्गै गर्नुपर्ने रहेछ।
हार खानु
ठिकै छ मलाई।
अहिले कलाकारिता मार्फत बाङ्गो टिङ्गो गर्दै हुनुहुन्छ।
हजुर, जस्तै अब मैले टिकट पाएको भए म 900 1000 मत आउँथ्यो मेरो।
कलाकारिता मार्फत इज्जत खोज्नु भएको।
ए जेस अब
तर वडाध्यक्ष भइदियो भए चाहिँ अहिले वाईबा डन भनेर जुन राष्ट्रिय ख्याति छ त्यो प्राप्त
हुनुहुन्न थियो नि त, त्यो त्यो घाटा हो नि त, होइन?
सायद वडा अध्यक्ष मैले जितेको भए त वाईबा डन भनेर नै बजारमा नआउने होला।
त्यो वाईबा डन भनेर नाम।
यी सब चाँदीहरू फुकाल्नु भएको
सबै यो चाँदीहरू फुकालेर जुन
ल हामी अब राजनीतिबाट अलिकति फरक किसिमले कुरा गर्नेछौँ, होइन?
अब ठिकै छ।
अब हजुरको यो चाँदीको विषयमा हामी कुरा गर्छौँ, होइन?
अब
अब सुन मान्छे भनेर पनि हामीले अब देखाएको छौँ, चाँदी मान्छे
हजुर हजुर
उहाँको टक्करको भिडियो भाइरल भएको छ, मिलियन।
भाइरल भएको छ, धेरै भिडियोहरू दर्शकले हेरिसक्नु भएको छ।
हजुर,
यो अहिले तपाईँको जिउमा चाहिँ शरीरमा कति तोला चाँदी छ?
अब भन्नै पर्दा मसँग अहिले 90 तोला जति छ।
90 तोला।
85 तोलामा चाहिँ 1 किलो हुन्छ,
ए भनेपछि 1 किलोभन्दा बढी चाँदी भनेपछि तपाईँलाई असहज हुँदैन?
ओभर छ। अब यो लाउने बानी भएको हो पहिलादेखि नै।
भनेपछि त्यो चाँदी देखिने ठाउँमा मात्रै लाउनु भएको छ कि नदेखिने ठाउँमा भित्रतिर पनि लाउनु भएको छ?
छैन छैन, यो देखेकै ठाउँमा हो।
ए
अब भित्र ठाउँमा त देख्नु, भित्र त कहाँ लाउनु त,
राजेश पाल दाई जस्तो उहाँले अन्त
होइन, फेरि यस्तो केटीहरूले त अब ट्याटो पनि अब भित्रभित्र होइन, अब नाइटोतिर कता कता बा चाँदी पनि बेल्ट लाउनु भएको छ कि?
होइन। अब केटीहरूले त नाटो देखाउन मिल्ने ठाउँमा त्यो पल त्यो खोप्यो होला ट्याटो, तर हामीले त कहाँ खोप्नु,
त्यही त बा, त्यस्तो हो कि भनेर 90।
होइन होइन
अब एउटा टोपी नै लगाउँदै हुनुहुन्छ अरे उहाँ चाँदी।
अब के छ तपाईँको सोख? सोख के छ अब चाँदीको के गर्न पाए हुन्थ्यो? बुट हुन्छ, के हुन्छ, के
होइन। अब मेरो अन्तिम सोख भन्नु नै मैले एक दुई ठाउँमा सुन पसल चाँदी पसलतिर कुरो गरेको छु। म एउटा चाहिँ क्याप टोपी चाँदीको लाउने मेरो अन्तिम सोख हो, चाँदीको क्याप।
चाँदीको क्याप भनेपछि त्यो कति पर्ने रहेछ लगभग? पैसाको त उनीहरू कति तोला हुने रहेछ त्यो क्याप अनुमान गर्नुभयो?
टोटल 60-70 तोला जति लाग्छ होला।
60-70 तोला भनेपछि अब लगभग 1 किलोको टोपी लाउँदै हुनुहुन्छ चाँदीको।
हजुर हजुर, 1 किलोकै टोपी हुन्छ।
अब दर्शकले अब छिटै हाम्रो वाईबा डनको चाँदीको टोपी देख्न पाउनुहुनेछ।
अब धैर्यता गर्नुहोस्, धैर्यता गर्दा गर्दै सङ्घर्ष गर्दा एक दिन अवश्य पनि यो चाँदीको टोपी लाउने मान्छे को हो भन्दाखेरि वाईबा डन हो भनेर चिन्नुहुन्छ,
हजुर हो, तपाईँले त नाकमा बुलाकी पनि लाउनु भएको थियो, आज बुलाकी देखिएन नि त यो।
होइन? अब यो अब म काठ दाई मेरो भनौँ न दाई भेट्नुभयो बनेको 4 बाटोमा, त्यही त होइन छ
न झम्के बुलाकी, न झम्के फुली छ न बुलाकी छ, यहाँ छैन, झोलामा छ।
मेरो त्यहाँ झोलामा छ। अहिले यसो होटेलतिर किन लाउनु, चियापान खाने किन लाउनु, अति नै हुन्छ भनेर चाहिँ नलागेको हो कि वास्तवमा।
पुण्य सरले चाहिँ झम्के बुलाकी फुली भनेपछि लेडिज सम्झिनुहुन्छ कि क्या हो?
होइन, झुम्के बुलाकी अथवा त्यो के भन्छ नि, के भन्नुभयो तपाईँले?
लेडिज फ्यान हो तपाईँ?
हजुर, नाति यहाँको।
नथी नथी
हजुर हजुर हजुर,
नथी, यी कुराहरू भनेको उहाँको गहना हुन्।
गहना हो जो म अहिले चाहेँ भने अहिले लाउन सक्छु।
गहनालाई उहाँले श्रद्धा गर्नुहुन्छ।
हजुर
जस विशेष हाम्रो झकास सर, हाम्रो वाईबा डनको चाहिँ मेन ऊ भनेको चाँदी लगाउने, चाँदी डन भनेर चिनिने।
हजुर, लगाउनु।
अनि वाईबा डनलाई चाहिँ अनि चाँदी डन अथवा सिल्भर डन भन्न मिल्दैन?
हजुर, होइन, त्यो पछिको कुरा हो, यो पछिको कुरा हो,
पछि दर्शकले त्यो
एउटै मान्छेलाई धेरै डन नभनौँ, एउटै डन हो।
नभनौँ।
फिल्महरू पनि गर्नुभएको छ हजुरले, होइन?
मैले गइरहेको छु।
तामाङ फिल्म त धेरै गर्नुभएको छ, नेपाली फिल्महरू पनि गर्नुभएको छ।
अब तामाङ फिल्म त अब भनेर साध्यै छैन।
हजुर हजुर, गनेर साथी
मैले तामाङ फिल्म खेल्दाखेरि जम्मा 5-7वटा तामाङ फिल्म बनाएको थियो।
सुरुवात भएको थियो।
अब योभन्दा भनौँ न सिरियलहरू त अब टन्नै छँदैछ, फिल्महरू पनि टन्नै छ, नेपाली पनि टन्नै छ।
हजुर, अहिले सिरियलमा विशेष गरेर कुन सिरियल, कतिवटा सिरियल गरिराख्नु भएको छ?
अब अहिले मैले मेरो तत्काल चाहिँ मेरो बडा बिजोग सिरियल।
बडा बिजोग एउटा मेन त्यो भयो, अरू त्योभन्दा अरू बन्दैछन्।
हजुर, अरू त बन्दै छ, मेरो कुरै मात्र भयो भने सिरियल चलिरहेको थियो, अहिले बन्द भइरहेछ।
हजुर। अब बडा बिजोकमा हामीले पुण्य सरलाई पनि देखाएका थियौँ। पुण्य सर चाहिँ कस्तो रोल गर्नुभएको थियो? पुण्य सर पुण्य गौतमै बनेर
रोल भन्दा नि पुण्य गौतम नै बनेर
हजुर हजुर।
गर्नुभएको थियो।
उहाँहरूसँग आकस्मिक रूपमा भेट हुने खालको एउटा संयोग थियो। त्यसमा
जस पुण्य सर कलाकार त होइन नि?
नभएको कुरो पुष्टि नै छ, पुण्य गौतम नै भनेर आइसक्यो। म यदि कलाकार हो भने डोनाल्ड ट्रम्प पनि कलाकार थिए भन्नुपर्छ, किनभने उनी पनि झलक झुलुक देखा परेका छन्।
त्यही
नरेन्द्र मोदीले पनि बायोपिकमा खेलेका छन्।
ल हामीले अब वाईबा डन पुण्य सर लगायत हाम्रो यता पत्रकार सरलाई यहाँ खाजा खाने स्थलमा हामीले भेटेर छोटो कुराकानी गर्ने क्रममा ल पत्रकार सर के भन्न चाहनुहुन्छ हाम्रो यो अहिलेको स्थितिमा हाम्रो यो दर्शक साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ?
पत्रकार सरको फिनिसिङ टच सुनौँ न कुमार सर, उहाँसँगको मित्रताको विषयमा सोधौँ न साप्ताहिक
अहिले मैले मेरो दाई भेटेँ, पुण्य दाई, अब उहाँ एकदम चाहिँ नि यो देशको लागि केही गरौँ भन्ने होइन, अब यो समाजको लागि परिवर्तन गरौँ भन्ने मान्छे हो।
हजुर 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 हजुर
तर उहाँको जस्तो सोचाइ थियो त्यो अनुसारको पोलिटिक्स अहिले चलेन।
हजुर हजुर
हामीले जस्तो क्रान्ति गरेका थियौँ त्यो अनुसारको पनि भएन। लोकतन्त्र पनि धरापमा पऱ्यो, गणतन्त्र पनि धरापमा पऱ्यो। त्यस कारणले अहिले हामी केपी ओलीको विरुद्ध, संसद विघटनको विरुद्ध एकजुट भएर हामी सडकमा छौँ।
हजुर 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 भएर हजुर हजुर
अहिले मलाई पत्रकार मात्र भन्न तपाईँले इङ्गित नगर्नुहोस्, म एउटा नागरिक हुँ।
हजुर हजुर।
नागरिकको हैसियतले यो सिस्टमको विरुद्ध हामी लागेका छौँ।
होइन, यता कलाकार भेटेको भएर कलाकार पत्रकारको विशेष कुरा गरौँ भन्दा भन्दै अब राजनीतिको अहिले देशको स्थिति पनि त्यस्तो भएको हुनाले कुरामा कुरा आयो।
होइन, मैले अलिकति पोलिटिक्स घुमाएँ, पोलिटिक्स मैले छिराएँ, त्यसमा अन्यथा नमान्नुहोस् होला।
होइन, किन मान्नु?
अब होइन, उहाँ राजुजी एउटा राम्रो आर्टिस्ट हो, होइन, राम्रो कलाकार हो देशको, उहाँको धेरै सम्भावना पनि छ, उहाँ त समाजमा पनि राम्रो मान्छे हो।
हजुर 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 हजुर
चिन्दै नचिने पार्टी भोट क्याडर हुँदा पनि उहाँले राम्रो मत ल्याउनु भएको मान्छे हो।
हजुर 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 हो त हो त हो।
त्यो भएको भएर उहाँ धुलीखेल नगरपालिकाको एउटा राम्रो मान्छे हो।
हजुर। तर उहाँलाई राजनीतिभन्दा कलाकारै फापेको छ होइन?
उहाँलाई कलाकार नै राम्रो, तर होइन त्यति मात्रले पुग्दैन, उहाँ समाजसेवी पनि हो।
हजुर हजुर हो हो।
समाजसेवामा उहाँ आउनै पर्छ, ढिलो चाँडो है, किनभने उहाँ अहिले सुटिङमा व्यस्त हुनुहुन्छ एकदम।
अति नै अति नै मिलनसार पनि हुनुहुन्छ होइन? जस्तो जस्तो देखिन्छ होइन त्यस्तो हुनुहुन्न, ठट्याक फरक।
उहाँको कुनै, मैले आजसम्म 20 वर्ष धुलीखेलमा बिताएँ, धुलीखेलमा उहाँको कुनै दुश्मन भन्ने मान्छे नै मैले देखाएको छैन।
हजुर
उहाँ जोसँग मिल्नुहुन्छ, उहाँ पोलिटिक्समा नि फिट, कलाकारितामा नि फिट, समाजमा नि फिट।
हजुर।
त्यो भएर उहाँलाई हुँदै लड्दै नलड्ने चुनावमा पनि उहाँलाई लडाइयो।
लडा
लडाइसकेपछि उहाँले राम्रो मत प्राप्त गर्नुभयो।
हजुर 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 हजुर
त्यो उहाँको लागि सौभाग्यको कुरा हो। त्यो इतिहास एउटा बन्छ नि मान्छेको।
हजुर हो हो
पार्टीले दिँदा त मत नआउने मत उहाँले पाउनुभयो भनेपछि उहाँको व्यक्तित्वको मत आएको हो, मत आएको हो।
पाउनुभयो हो। व्यक्तित्वबाट म त आएको त्यो पार्टीको होइन हो।
त्यस कारणले उहाँ जुनसुकै फिल्डमा पनि फिट हुन सक्नुहुन्छ।
ल अन्त्यमा ल झकास सर के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई? तपाईँलाई हेरिराख्नु भएको छ यतिखेर होइन?
अब के भन्नु होइन, सायद मैले नेपाल लोकतान्त्रिक फोरमबाट चुनाव वडा अध्यक्ष लडेको भए त आज म कलाकार बन्नु पनि नपाउने होला।
हो हो।
यो चुन्द्रो मुन्द्रो यो मेरो सबै यो चाँदीहरू सबै खोलेर हिँड्नुपर्ने होला।
त्यतिखेर थियो कि थिएन झकास सर यो चाँदी?
थियो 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 होइन, थियो एक दुईवटा बढेको हो, प्रायः लाउँछु म।
थियो, तर अलिक थोरै थियो होला। ए थियो, बढे। ए हजुर
कुमारजीलाई थाहा छ प्रायः होइन, अनि कुमारजी अनि अब के भन्नु हजुर।
यसमा कुमारजीले आज्ञा गर्नुपर्ने जस्तो छ।
अब भनौँ न, जे होस् हाम्रो अब पुण्य गौतम दाइले अब चुनावै लड्यो भने यसको लागि चाहिँ म के भन्न चाहन्छु भने वाईबा डनको तर्फबाट होइन के गर्नुपर्ने सहयोग होइन, के गर्नुपर्ने सहयोग
भयो मेरो पनि भनिदिनु
हजुर
म गर्छु। यो नै चाहिँ म अहिले फिक्स भन्दिनँ क्या,
हो जस गर्नुहुन्छ।
ल।
गरेपछि थाहा हुन्छ।
ल
तपाईँहरूको मोमो
दाइले टिकट मात्र पाओस्, तर टिकट पाएको दिनदेखि नै म मेरो पनि दाइलाई म
ल
हस्,
अहिले टिकट बनाएर हाल्नुपर्छ है।
हातेमाला काँधमा बोकेर म हिँडिदिन्छु म।
ओके।
ल हस्, धन्यवाद धन्यवाद हस्।
हस्।